आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
परमेश्वरमा विश्वासको लागि प्रार्थना। जय मसीह। आज मंगलबार मार्च 17 तारिक चैत 3 गते। आजको बाइबल खण्ड भजन सङ्ग्रह 34 को 4 पदबाट रहेको छ र यहाँ यसरी लेखेको छ, मैले परमप्रभुलाई खोजेँ र उहाँले मलाई मेरा सबै डरहरूबाट छुटकारा दिनुभयो। हे पिता, म कृपा प्राप्त गर्न र भावनात्मक असुरक्षाबाट छुटकाराका लागि अनुग्रह प्राप्त गर्न तपाईँको अनुग्रहको सिंहासनको अगाडि साहसपूर्वक आउँछु। यो कुरा तपाईँले हिब्रूको पुस्तक 4 अध्यायको 16 पदमा हेर्न सक्नुहुन्छ। तपाईँको वचनले भन्दछ कि तपाईँले आफ्नो सबै अनुग्रह मप्रति प्रशस्त तुल्याउनुहुनेछ, ताकि म सधैँ सबै थोकमा प्रशस्त बन्न सकूँ र हरेक असल काममा प्रशस्त मात्रामा दिन सकूँ। यो कुरा तपाईँले दोस्रो कोरिन्थीको पुस्तक 9 अध्यायको 8 पदमा हेर्न सक्नुहुन्छ। म को हुँ र मैले के गर्न सक्छु भन्ने बारेमा तपाईँको वचनले भनेको कुराको विरुद्धमा उठ्ने हरेक अयोग्यताको सोच र हरेक कल्पनालाई म त्याग्छु। यो कुरा तपाईँले दोस्रो कोरिन्थीको पुस्तक 10 अध्यायको 5 पदमा हेर्न सक्नुहुन्छ। सामाजिक, व्यावसायिक वा अन्य पद वा इच्छित सम्बन्ध गुमाउने सम्भावनाको बारेमा म कुनै पनि चिन्ताको प्रतिरोध गर्छु। मलाई थाहा छ कि कसैले पनि मेरो जीवनको लागि तपाईँको उद्देश्यलाई विफल बनाउन सक्दैन। हे प्रभु, तपाईले मेरो नियतिमा छाप लगाउनु भएको छ। यो कुरा तपाईले यशैयाको पुस्तक 14 अध्यायको 27 पदमा हेर्न सक्नुहुन्छ। परमप्रभु, तपाईले मेरो भाग सुरक्षित राखिदिनु भएको छ। यो कुरा तपाईले भजन सङ्ग्रह 16 को 5 पदमा हेर्न सक्नुहुन्छ। मलाई थाहा छ तपाईँको वचनअनुसार तपाईँको सेवक हुनको लागि योजनाबद्ध रूपमा तपाईँले मलाई गर्भमा रच्नुभयो। त्यसकारण म विश्राम गर्छु, रमाउँछु र विश्वास गर्छु कि म मेरो भविष्यको लागि रचिएको छु र मेरो उद्देश्यको लागि सिद्ध छु। यो कुरा तपाईँले यशैयाको पुस्तक 49 अध्यायको 5 पदमा हेर्न सक्नुहुन्छ। तपाईँको अनुग्रहको कारण म न त आत्मशङ्कामा न त बढी नै आत्मविश्वासमा चल्छु, किनभने मलाई थाहा छ कि तपाईँबाट अलग रहेर म केही पनि गर्न सक्दिनँ। यो कुरा तपाईँले यूहन्नाको पुस्तक 15 अध्यायको 5 पदमा हेर्न सक्नुहुन्छ। त्यसकारण मेरो नजर तपाईँमा मात्र छ कि ममा काम गर्ने तपाईँको शक्ति अनुसार मैले माग्न वा सोच्न सक्ने भन्दा बढी तपाईँले गर्न सक्नुहुन्छ। यो कुरा तपाईँले एफिसीको पुस्तक 3 अध्यायको 20 पदमा हेर्न सक्नुहुन्छ। म तपाईँलाई धन्यवाद दिन्छु कि तपाईँले मेरो कुरा सुन्नु भएको छ अनि मेरा सबै डरहरूबाट मलाई छुटकारा दिनुभएको छ र अब मेरो जीवनमाथि तिनीहरूको कुनै शक्ति छैन। यो कुरा तपाईँले भजन सङ्ग्रह 34 को 4 पदमा हेर्न सक्नुहुन्छ। येशू ख्रीष्टको नाममा म प्रार्थना गर्दछु, आमेन। यस्तो प्रार्थनाले परमेश्वरमा हाम्रो विश्वास बढेर जान्छ। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर 9808204870।
इमेल ठेगाना mos.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसीह।